Hello guys, welcome back. आजको मेरो न्यू ब्लगमा I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हामी घुम्न हिँडेको। अनि आज चाहिँ गढी जाने भनेर सबजनाले प्लान बनाउनु भएको थियो। अनि सानो ड्राइभ पिकनिक जसरी जाने भन्नुभएको थियो। अनि यहाँबाट अनि हामी चाहिँ निक्लेको थियौँ त्यहाँ। अनि दिदीहरूबाट पनि हामी आइसक्यो। फेरि दिदीहरू त रेडी नै हुनुभयो रहेछ फेरि। अनि दिदी रेडी हुनु भएन, एकछिन के गर्ने भन्दाखेरि जाउँ त उता छेउमा स्नुकर हाउस छ, अनि त्यहाँ गएर स्नुकर खेल्ने भने हामी तिनजना गयौँ। अनि फेरि स्नुकर खेल्न सुरु गऱ्यौँ। स्नुकर खेल्न 2 फ्रेम 3 फ्रेम खेल्दा खेल्दै फेरि उता फोन गर्नुभयो। अनि आइसक्यो हामी भन्यो, फेरि फर्क्यौँ। आउँदाखेरि त सबजना आउनु भइसकेको रहेछ। त्यतिखेरसम्म अब सबजनाले भेटघाट गरी अनि दिदीहरू चाहिँ ड्राई पिकनिकलाई सामान हालिसक्नु भएको रहेछ। कोही सामान हाल्दै कोही सामान चाहिँ जुटाउँदै हुनुहुँदो रहेछ दिदीहरूले। अनि सबै सामान हाली सबै गरिसकेपछि अनि हामी चाहिँ जानतर्फ लागे। अनि हामी चिसपानीबाट चाहिँ हिँड्न सुरु गरिसकेको छौँ। अब आज गढी जाने भनिरहेको छ के अरे सबजनाले, त्यही भएर अब हामी यहाँबाट चाहिँ हिँडेँ। चोकमा रोक्यौँ। अनि अटो पनि आइपुग्यो, साथी पनि आइपुग्यो। त्यो चाहिँ फेरि अनि हिँड्यो। अब अटो अघि अघि, साथी पछि पछि, हामी बिचमा, साथी हामी चाहिँ अघि पछि अघि पछि गर्दै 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 कहिले अनि सँगै आएर गफ गर्दै अटो अघि अघि हिँडेछ नि त। अनि त्यही भएर गफ गर्दै गर्दै साथी जिस्किँदै जिस्किँदै त्यहाँबाट हामी लाग्यौँ। अनि जाँदै गर्दा अनि हामी यताबाट हेटौँडा र मकवानपुर गढी जाने बाटो चोक आइपुगेपछि अनि हामी चाहिँ मकवानपुर गढी जाने चोकपट्टि लाग्यौँ। अटो पछि पछि थियो। अनि हामी अघि अघि, हामीभन्दा अगाडि साथीहरू त्यहाँ कुरेर बसिरहेको थियो। अनि साथीहरूलाई ल हिँड्न त जाउँ जाउँ सबजना आइसक्यो भनेर हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। साथी र हामी चाहिँ पालै पालो भिडियो बनाउँदै बनाउँदै, कहिले साथीहरूको भिडियो कहिले फेरि हाम्रो भिडियो, त्यहीजना चाहिँ पालो पालो भिडियो बनाउँदै बनाउँदै गइरहेको थियौँ। जाँदा जाँदै फेरि अलिकति अगाडि पुगेपछि त यस्तो राम्रो भ्यू चाहिँ हेर्नु, आम्मा यस्तो मनपर्ने भ्यू, यस्तो दामी। फेरि घाम पनि ठिक्क पारेर लागेको थियो, तल खोलाहरू यस्तो मनपर्ने भ्यूहरू हेर्दै हेर्दै अनि हामी चाहिँ गढी जाने बाटोपट्टि आइसकेको थियौँ। अनि एकैछिन रोकेर अटोलाई पनि कुरेर, अटो दिदीहरू हुनुहुन्छ नि त, अनि त्यहाँ एकछिन कुरेर सँगै जाउँ न त भनेर एकैछिन गफ गर्दै बस्यौँ साथी हामी सबजना। अनि गफ गर्दै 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 अटोहरू पनि फेरि ठ्याक्क आइपुग्यो। अटो पनि आइपुग्यो पछाडिपट्टि। अनि अटोलाई अघि अघि हिँड्न लाग्यो, फेरि अटो नहिँड्ने राम्ररी उकालोमा। फेरि अनि हामी बाइकले चाहिँ ओभरटेक गरेर हिँड्यौँ। सर गयौँ गयौँ। अब पछि पछि अटोहरू बाइक माथिबाट कस्तो राम्रो भ्यू आएको हुने। अनि माथिबाट पनि भ्यूहरू सुट गर्दै फेरि त्यतिखेर अनि मकवानपुर गढी डाँडा आइपुगिसकेको छ। कति चाँडो थाहै पाएन मकवानपुर गढी डाँडा आइपुग्न नि। अनि बाइकहरू सट्ट साइड लगायौँ हामीले, माथि लैजानु मिल्ने रहेछ। अनि सट्ट हामी चाहिँ माथि राख्यौँ। साथीहरू पछि आइरहेको थियो, साथीहरू नि ठ्याक्कै त्यहाँनिर राख्यो। एकैछिन कुरा गर्दै बस्यौँ। कुरा गरेर बस्दा बस्दै फेरि दिदीहरू नि ठ्याक्कै आइपुग्यो। अनि सामानहरू सब उतारेर अनि हामी चाहिँ भित्र छिरिसक्यो। अनि त्यहाँबाट अनि जिस्किँदै ल जाउँ त कता गएर बस्ने भनेर कुरा भइरहेको थियो। त्यहाँदेखि अब यहाँ जिस्किँदै बसिरहेको छ हामी चाहिँ। अनि सामानहरू बोकेर अब राम्रो ठाउँ कहाँनिर छ त्यहीँ गएर बसौँ, अब खानेकुराहरू लिएर आए अनि त्यहीँ बसेर बसेर खाऊँ भनेर हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ।
गएर बस्नु ठाउँ त पायो, तर फोहोर रहेछ। अनि सपना दिदीले चाहिँ सफा गरिरहनु भएको छ। टक्क सफा गर्ने, कोही यता बसेर हेर्ने, कोही उता बसेर हेर्ने। अब एकजना सफा गरेर पाइहाल्यो, अनि धेरैले किन गर्नुपर्ने र भनेर जिस्काइरहेको छ दिदीलाई हामीले चाहिँ। अनि टक्क सफा गरेर सक्यो। अनि तन्ना ल्याएर अनि तन्ना पनि लिएर गएको थियो नि त। अनि तन्ना बिछाएर अब बसेर खानुलाई। अनि साथीले चालो गाइज भन्दै थियो, दिदीहरूले अनि फुलहरू ल्याउनु भएछ, मन परेर अनि एउटा फुल चाहिँ लिएँ। चट्ट बस्यौँ, बसेर अब खाना सुरु गऱ्यौँ। अनि भिडियो चाहिँ अब एक ठाउँमा राखेर, अब खाइरहेको भिडियो त बनाउनु मिलेन नि त, अनि एक ठाउँमा राखेर मजाले भिडियो बनायौँ। अनि दिदीहरूले कुनैले हाल्ने, कुनैले अब पुलाउ हाल्ने, कुनैले अब अचार, कुनैले मासु हाल्ने गरिरहनु भएको थियो। अनि फेरि कोही चाहिँ फेरि अब के गर्ने भने फोटो खिच्ने भनेर फेरि एकजना फेरि फोटो खिच्नु लाग्यो, फोटो सोटो खिच्ने। मलाई चाहिँ कस्तो रमाइलो लागेको सबैजना बसेर अब सानो ड्राई पिकनिक गऱ्यौँ। अनि कस्तो खुसी लाग्यो मलाई चाहिँ। अनि सबैजना अब आफ्नो भाग समातेर अब दिइरहनु भयो, अझ हालिरहनु भयो। अनि चट्ट आफ्नो भाग समातेर अब हामी चाहिँ खाना सुरु गऱ्यौँ। चेस गर्दै मोही लिएर जानुभएको थियो दिदीहरूले। गऱ्यौँ, मोही चाहिँ कस्तो मनपर्छ मलाई नि। अनि अब हामी चाहिँ आनन्दले बसेर इन्जोय गरेर खाइरहेको थियौँ। खानासाना खायौँ कोही कोहीले खाना खाएर सक्यो, कोही कोही खाँदै थियो। अनि कोही कोही साथीहरू चाहिँ कोही यता कोही उता हिँडिरहेको थियो। अनि तर खानासाना खाएर सक्यो। त्यहाँबाट अनि के गर्ने भनेर यसो घुम्न हिँड्यो माथि गढी दरबारतिर। अनि सर सबजना गयौँ। गएपछि अनि त्यहाँ फेरि गढीको गेटमा फेरि मान्छेहरू सबजना फोटो खिचिरहनु भएको रहेछ। अनि एकछिन होल्ड गरेँ, होल्ड गरेर अनि उनीहरू फोटो खिचिसकेपछि अनि हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ। भित्र फेरि अनि मन्दिर रहेछ, दिदीले मन्दिर छ भन्नुभयो। त्यहाँदेखि साथीले घन्टी बजायो। अनि मैले चाहिँ दिदी एकछिन मोबाइल छ भने त भनेर भगवान्लाई मैले चाहिँ ढोकेँ। अनि फेरि मलाई चाहिँ कस्तो खुसी लाग्यो कि, अनि मलाई खुसी लाग्यो दिदी भन्दै थिएँ। अनि अर्को छेउमा पनि अर्को भगवान् हुनुहुँदो रहेछ, शिव भगवान्। अनि दिदीले चाहिँ त्यहाँबाट टिका ल्याएर अनि सबैलाई लगाइदिँदै हुनुहुन्थ्यो। मलाई पनि टिका लगाइदिनु भयो। अनि पछि अनि अब अर्को साथीले टिका लगाउनु भन्यो, अनि साथीलाई नि टिका लगाइदियो। सबजनाले पालै पालो टिका सिका लगाएर बस्यौँ। अनि घुम्न आएको रे फेरि साथीहरू कोही यता बस्ने, कोही उता बस्ने, कोही जिस्किने गरेर बसिरहेको थिएँ। अनि फेरि अनि यहाँबाट हामी चाहिँ फेरि अनि के गर्ने त भन्दाखेरि जाउँ त भित्र भन्दै थिएँ। अनि भित्र कहिले यता कोही उता हेरिरहेको थिएँ। यहाँ फेरि नामै नाम लेखेर रहेछ फेरि सबै ठाउँतिर।
अनि यति बेला हामी त अनि गढीबाट फर्किसक्यो। तलपट्टि गुम्बा रहेछ। अनि गुम्बामा आएर भित्र गएर बत्ती बाली गएर ढोकेँ। अनि कसरी ढोक्यो भन्दा यसरी ढोक्यो भन्दाखेरि यसरी ढोक्ने भनेर दिदीले सिकाइरहनु भयो। तर भित्र गएर चाहिँ ढोकेर चाहिँ आइसकेँ। अब जसरी जानिन्छ उसरी ढोक्ने नै हो नि, भगवानै त हो नि। अनि मौसम पनि कस्तो चिसो भइरहेको थियो। अनि पानी पर्ला जस्तो पनि भइरहेको थियो। एक दुई थोपा पानी पनि परिहाल्यो। त्यहाँबाट अनि हामी चाहिँ फर्क्यौँ। अनि हामी चितपानीतर्फ लागेँ। अनि अटोबाट भिडियो बनाउनु भएको थियो। अनि अघि अघि दिपक, पछि पछि हामी थिएँ। अनि अटोबाट दुवैजनाले मजाले भिडियो बनाइदिनु भयो। त्यतिखेरसम्म हामी चाहिँ सरेर घर आइपुग्यो। कस्तो लाग्यो त आजको मेरो भ्लग? सबैजनाले लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु।